है त। म एउटा सेन्टेन्स लेखेर उक्त सेन्टेन्स मार्फत तपाईँलाई यो अर्को फर्मेसन पनि बुझाउँछु। आफूलाई म्युट राख्नु। Would you mind? Would you mind if I, okay. Would you mind if I went there? Would you mind if I went there? होइन, तपाईँले यसलाई हेर्नुहोस् त, यो सेन्टेन्सलाई के बुझ्नुहुन्छ? यसको मिनिङ के होला विद्यार्थीहरू? ठ्याक्कै मिनिङ भन्नुहोस् त ल, के बुझ्नुहुन्छ?
म त्यहाँ आएँ भने तिमीलाई समस्या हुँदैन?
म त्यहाँ गएँ भने वेन्ट छ नि, फेरि भन्नुहोस्। Would you mind if
म त्यहाँ गएँ भने तपाईँलाई समस्या हुन्छ भने।
आयो है, यदि म त्यहाँ गएँ भने के तपाईँलाई आपत्ति हुन्छ? होइन, पोलाइट क्वेसन हो कि म्याम, यो पोलाइट वेमा तपाईँले प्रश्न गर्दै हुनुहुन्छ क्या। Polite way to ask permission or show respect. Yeah, होइन, यसरी would you mind if I went there? Would you mind? It's okay. तर तपाईँले would you mind if I go there भन्न पनि मिल्छ, ग्रामेटिकली पोसिबल बट लेस पोलाइट हुन्छ। त्यही भएर पास्टकै प्रयोग गर्नुहोस्। Would you mind? यदि मैले हजुरको मोबाइल प्रयोग गरेँ भने केही आपत्ति हुन्छ? Would you mind if I, would you, okay, could you try? Would you mind
Would you mind if I used your mobile?
Use your mobile? Okay.
तर त्यो सब्जेक्टमा त जे पनि हाल्न मिल्छ होइन, सी
तर युलाई राख्नु राम्रो म्याम।
त्यही त, यसमा मैले धेरै यु र आई मात्रै युज भएको देखिरहेको छु क्या।
अरू नगर्नु, किनकि तपाईँले आफूले गर्ने हो नि त, होइन, आफूले गर्ने हो नि त। हजुरलाई यदि म यहाँ बसेँ भने तपाईँलाई आपत्ति हुन्छ? यदि म यहाँ बसेँ भने हजुरलाई आपत्ति हुन्छ? बस्नको लागि पोलाइटली पर्मिसन मागेको हो नि त, होइन? ल, वुड you mind?
होइन म्याम, ए होइन सर, जस्तै हामी कसरी बच्चा लिएर गयौँ र अनि would you mind please if she sit here भनेर पनि भन्न सकिन्छ नि त।
Would you mind if she से, त्यसरी त मिल्यो नि त, त्यो त मिल्यो।
त्यस्तो उसमा नि पोलाइटली भन्न सकिन्छ।
त्यसरी त मिल्यो, त्यो त मिल्यो। Would you mind if I sit here? Would you mind if I sit here? So, would you mind if I sit here? यसरी हामी जान सकिन्छ यो फर्मेसनमा है। Would you mind, दुईटा फर्म मैले सिकाएँ, तिनवटा सिकाएँ वुडको। कति धेरै प्रयोग छ यसको हेर्नुहोस् है, 2 दिन लाग्छ यो टपिक पुरै बुझ्नलाई। यो धेरै कुराहरू जान्नै पर्छ हामीले। यो ब्याकग्राउन्डमा हल्ला हुने विद्यार्थीले क्लास लिभ गरिदिनुहोस् न, अलिकति नैतिकता राख्नुहोस् है, थोरै नैतिकता चाहिन्छ है जहिले पनि आफूमा। आफ्नो कारणले अरूलाई अप्ठ्यारो हुनु हुँदैन, बरु आफू अड्किनुपर्छ। उठ, तपाईँले कहिलेकाहीँ कसैलाई तपाईँले अफर गर्नुहुन्छ नि, के तपाईँ यस्तो गर्न चाहनुहुन्छ, यस्तो गर्न मन छ हजुरलाई, होइन? होइन, वुड you like, के तपाईँ गीत गाउन चाहनुहुन्छ? Would you like to sing a song? के तपाईँ आउन चाहनुहुन्छ? पोलाइटली क्या, would you like to come? Politely तपाईँले चाहिँ अफर गर्ने कसैलाई केही कुरा अथवा इन्भाइट गर्ने केही कुराको लागि। Would you like to join the party? होइन, would you like to join the party? के तपाईँ पार्टीमा जोइन गर्न चाहनुहुन्छ? तपाईँले पार्टीमा जोइन गर्नको लागि इन्भाइट गर्नुभएको हो नि त। ओ, तपाईँले पोलाइट वेमा, try to understand my point, politely तपाईँले अफर गर्नुहुन्छ नि, इन्भाइट गर्नुहुन्छ कसैलाई। म तपाईँको घरमा आएँ क्या भर्खरै, सोफामा बसेँ। अब म सोफामा बस्दा बित्तिकै हाम्रो गीता राणा म्यामले भन्नुभयो, सर पानी पिउनुहुन्छ? सर हजुर पानी पिउन मन छ? सर हजुरले पानी पिउन चाहनुहुन्छ? ल फिल गर्नुहोस् त, के भन्नुहुन्छ इङ्ग्लिसमा उहाँले मलाई? के भन्नुहुन्छ?
Would you like to drink water?
Would you like to drink water?
Would you like to drink water?
Would you like to tea?
Drink some
Would you like to have water?
Would you like to drink भन्नुहोस् है, would you like to drink water?
Drink water.
Polite way to offer or invite. Polite way to offer or invite. Invitation र अफरमा पनि त हामीले वुडको प्रयोग गर्न सक्छौँ विद्यार्थी।
Would you like to drink coffee?
Would you like to drink some tea? के तपाईँ चिया पिउन चाहनुहुन्छ? Would you like to come with us?
के तपाईँ हामीसँग आउन चाहनुहुन्छ? Would you like to take a seat? के तपाईँ बस्न चाहनुहुन्छ? हजुरलाई बस्न मन छ हो? Would you like to take a seat? हेर्नुहोस्, Would you like to sit here? ल यसरी भन्दा मिल्यो। के हजुर यहाँ बस्न चाहनुहुन्छ? के तपाईँले गीत गाउन चाहनुहुन्छ? गीत गाउन मन छ? Would you like to sing a song? Would you like to sing a song? तपाईँले अघि मलाई भन्नुभयो नि, सर पानी पिउन चाहनुहुन्छ भन्नु, यस्तै गरी फिल गर्नु न, फिल गर्नु न, वाक्यहरू जति पनि फिल गर्न सकिन्छ।
Would you like dance with me?
Would you like to dance with me? अब तपाईँलाई कसैले भन्यो would you like to sit here भन्यो, के तपाईँ यहाँ बस्न चाहनुहुन्छ? तपाईँले अनि तपाईँलाई कसैले भन्यो, अब तपाईँले अँ चाहन्छु, yes I would, I would, यति बोल्दा हुन्छ है, यति बोल्दा पनि हुन्छ है फेरि। तर फेरि तपाईँले yes I would like to भने पनि मिस्टेक चाहिँ हुँदैन। नो I wouldn't, अह चाहन्न, नो I wouldn't. हेर्नु न, सर्टमा उत्तर दिन मिल्छ क्या भाषामा बोल्दा।
सर यस्तो हुन्छ कि नै सर?
हजुर,
Would you like me हुन्छ?
Would you like me, would you like to, अब त्यो कम्प्लिट गर्नुहोस् फर्मेसन। अहिले तपाईँले भाषामा के सिक्दै हुनुहुन्छ भने कसैलाई तपाईँले केही कुरा अफर गर्नुभयो, तपाईँको घरमा पार्टी छ अनि मलाई तपाईँले भन्नुहुन्छ सर हाम्रो घरमा पार्टी छ, आउन चाहनुहुन्छ?
Would you like to come in party?
Would you like to join the party? Would you like to join the party at my home? के तपाईँ मेरो घरमा पार्टी जोइन गर्न चाहनुहुन्छ? तपाईँले अब तपाईँ नाच्दै हुनुहुन्छ, अब नाच्नु मन लाग्यो, अब नाच्नु पर्यो, अब तपाईँले गएर कसैलाई भन्नुहुन्छ would you like to dance?
Would you like with me?
के नाच्न चाहन्छ? Would you like to visit Kathmandu? के तपाईँ काठमाडौँ जान चाहनुहुन्छ? Would you like to play a game, football? Would you like to play football? के तपाईँ फुटबल खेल्न चाहनुहुन्छ? भाषामा ठ्याक्कै त्यही बुझ्नुहोस् क्या, पोलाइट वेमा, politely try to understand my point. It is a polite way to offer or invite. This is what you have to understand. In your spoken English, you have to understand that we use would you like to express polite way to offer or invite. This is what you have to understand. Polite way, polite offer, politely तपाईँले सोधेकोहरूलाई यसो गर्न चाहनुहुन्छ, मन छ, आउन चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ, होइन? के तपाईँले उसलाई भेट्न चाहनुहुन्छ? Would you like to meet him? के तपाईँले केही भन्न चाहनुहुन्छ? Would you like to say something? Politely तपाईँलाई त्यहाँनिर कसैले केही भन्नको लागि रिक्वेस्ट गर्दैछ। हेर्नुहोस् त, ल अ चाहन्छु, यस I would, अह चाहन्न, नो I wouldn't. Feel गर्ने। घरमा सानो सानो बच्चाहरू छन् तपाईँको, छन् भने यो भिडियो देखाउनु होला उनीहरूलाई, कति छिटो टिप्दो रहेछन् त्यो मैले अहिले फिल गरेँ कि। तपाईँलाई एउटा मेरो सुझाव छ है, तपाईँको घरमा सानो सानो बच्चाहरू छन् भने मेरो भिडियो देखाइदिनु होला, किनभने मैले अहिले मेरो 6 वर्षको छोरीमा, मैले मात्रै होइन, हामी 16 जना टिचरले ट्रायल गरिरहेको छौँ। 6 वर्षको छोरीमा हामीले ट्रायल गरिरहेको छौँ, रिसर्च गरिरहेको छौँ, कसरी भने यो सबै कुरा उनीहरूलाई देखाएर अनि उनीहरूसँग भएको कुरा उनीहरूले कसरी लिन्छ नेपाली, किनभने उनीहरू नेपाली बोलिरहेको छ नि त, कसरी सिक्दो रहेछ भन्दाखेरि उनीहरू त छिटो सिक्दो रहेछ। हेर्नुहोस्, एकदम छिटो। पानी पिउन चाहनुहुन्छ भन्दै थियो अघि, would you like to drink water भन्दै थियो। मोबाइल लिन चाहनुहुन्छ, would you like to take mobile? ओ यस्तो गर्न चाहनुहुन्छ, तपाईँले इन्भाइट गर्नुभएको, अफर गर्नुभएको। यहाँ आउन चाहनुहुन्छ, would you like to come here? त्यो काम गर्न चाहनुहुन्छ, would you like to do that work? यसरी प्रयोग गर्नु। यस्तो गर्न चाहनुहुन्छ,